नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि देउबा पक्षका वकिलहरूको बहस सकियो। राष्ट्रपति र प्रधानमन्त्रीले संविधानको हत्या गरेर आफू अनुकूल निर्णय गरेको अधिवक्ताहरूको दाबी। आगामी महाधिवेशनमा कांग्रेसका उपसभापति निधि, महामन्त्री कोइराला र नेता सिंह एकै ठाउँमा उभिने, सभापति देउबा सहित शीर्ष नेताहरूसँग छलफल गर्ने तयारी। रूपा सुनारको घटनामा प्रधानमन्त्री ओली मौन बसेको भन्दै कांग्रेसले उठायो प्रश्न। मन्त्री कृष्ण गोपाल श्रेष्ठको व्यवहारले दलित समुदायमा ठूलो चोट पुगेको ठहर। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका इन्जिनियर र सब इन्जिनियरहरू आफ्नो करार अवधि थप गर्न माग गर्दै आन्दोलित, प्रदर्शनमा उत्रिएका 106 जना पक्राउ। र कोरोना संक्रमितको संख्या बढेसँगै जापानमा फेरि स्वास्थ्य सङ्कटकाल लाग्न सक्ने स्वास्थ्य मन्त्रीको चेतावनी। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि आजबाट निवेदनकर्ता पक्षका वकिलहरूको बहस सकिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना गरेर शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन माग गर्दै 149 जना सांसदले दिएको रिटमा शुक्रबार मात्रै 23 जना अधिवक्ताले बहस गरेका छन्। आजको बहस वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले सुरु गरेका थिए भने अन्तिममा वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले बहस गरेका थिए। बहसका क्रममा बोल्दै वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले राष्ट्रपति र प्रधानमन्त्रीको काम बदनियतपूर्ण देखिएको दाबी गरेका छन्। राष्ट्रपतिले संसदमा जानका लागि बाटो फुकाइदिनु पर्नेमा जसपा र प्रधानमन्त्री ओलीले पठाएको पत्रलाई आधार मानेर बदनियतपूर्ण निर्णय गरेको उनको भनाइ छ। यस्तै संविधानविद टीकाराम भट्टराईले राष्ट्रपति र प्रधानमन्त्रीले संविधान र प्रतिनिधि सभाको हत्या गरेर आफू अनुकूल हुने गरी निर्णय गरेको टिप्पणी गरेका छन्। संविधानको धारा 76 को उपधारा 5 बमोजिम विश्वासको मत दिँदा दलको व्हिप लाग्दैन, स्वतन्त्र जनप्रतिनिधि भए पुग्छ भन्दै उनले राष्ट्रपतिले को कुन दलको हुन् भनेर कसरी सबैलाई चिन्नुभयो भन्दै प्रश्न गरेका थिए। आइतबारबाट संवैधानिक इजलासमा सरकार पक्षका वकिलहरूले बहस गर्नेछन्। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला र नेता प्रकाशमान सिंह आगामी महाधिवेशनमा एकै ठाउँमा उभिने भएका छन्। महामन्त्री कोइराला निवास महाराजगञ्जमा शुक्रबार तीन नेताबीच भएको छलफलमा आगामी महाधिवेशनमा एकै स्थानमा उभिने विषयमा कुराकानी भएको हो। आगामी महाधिवेशनमा तीनैजना नेता एकै ठाउँमा उभिने विषयको छलफल सकारात्मक भएको उनीहरूले बताएका छन्। तीनमध्ये एकजना सभापतिमा उठ्ने गरी उनीहरू रणनीति बनाइरहेका छन्। बैठकपछि संक्षिप्त प्रतिक्रिया दिँदै उपसभापति निधिले आफूहरूबीच कार्यगत एकताका लागि कुराकानी भएको जानकारी दिए। उनले सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौलासँग पनि छलफल गरेर अगाडि बढ्ने बताएका छन्। गृहमन्त्री विष्णु प्रसाद पौडेलले नतिजाप्रति जवाफदेही भएर आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएका छन्। शुक्रबार गृहमन्त्रीको रूपमा कार्यभार सम्हाल्दै मन्त्री पौडेलले आफूले मन्त्रीको रूपमा गृह प्रशासन र प्रहरीलाई कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने भन्दै जवाफदेही भएर आफ्नो परिभाषित काम गर्न सबै स्वतन्त्र रहेको बताएका हुन्। उनले आफूसहित गृह सचिवले कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने पनि बताएका छन्। संवैधानिक व्यवस्था र कानुनी प्रबन्धका आधारमा आफ्नो जिम्मेवारी पूरा गर्न उनले निर्देशन दिए। नेपाली कांग्रेसले रूपा सुनारको घटनामा प्रधानमन्त्री केपी शर्मा ओलीले देखाएको मौनताले गम्भीर प्रश्न उठाएको आरोप लगाएको छ। शुक्रबार विज्ञप्ति जारी गर्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जातीयताबारे उठेको प्रश्नमा मन्त्री कृष्ण गोपाल श्रेष्ठको व्यवहारप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले देखाएको मौनताले गम्भीर प्रश्न उठाएको टिप्पणी गरेका छन्। गम्भीर प्रश्नमा जवाफदेही बन्ने कि सम्पूर्ण मौनता राख्ने प्रधानमन्त्रीज्यू, कांग्रेसको प्रश्न छ। नयाँ संविधान निर्माण गर्न समर्थ भए पनि संविधान अनुरूप न्याय र समानताको संस्कार निर्माण गर्न सफल नभएको कांग्रेसको ठहर छ। समय र संसार बदलिए पनि हाम्रा कैयन सोच, व्यवहार र समाज अपेक्षित गतिमा नबदलिएको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकीहरूसँग इमान्दार र सन्तुलित सम्बन्ध राख्न चाहेको बताएका छन्। शुक्रबार परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको कार्यक्रममा प्रधानमन्त्री ओलीले एउटा विरुद्ध अर्काको कार्ड खेल्ने काम नेपालले नगर्ने बताए। उनले राष्ट्रिय हितहरूको रक्षा, र सम्वर्धन न्यायपूर्ण र अन्तर्राष्ट्रिय उत्तरदायित्व सहित हुनुपर्दछ भन्नेमा आफू रहेको बताए। जुझ्ने भन्दा पनि मित्रताको नीति बनाएर अघि बढ्दा कायरता र लघुतावासको प्रतिनिधित्व नगर्ने भन्दै प्रधानमन्त्री ओलीले त्यसले न्याय, शान्ति र पारस्परिक लाभ र ससम्मान प्राप्त हुने बताएका छन्। असार 1 गतेबाट बजेट सार्वजनिक भएदेखि बस्न नसकेको कर्णाली प्रदेश सभा बैठक फेरि अवरुद्ध भएको छ। आज शुक्रबार बसेको कर्णाली प्रदेश सभाको 8औं अधिवेशन अन्तर्गत 12औं बैठकको कार्यसूचीमै प्रवेश गर्न नपाई एमाले बैठक अवरुद्ध गरेको हो। यसअघि असार 4, 6, 8 र 9 गतेको सदन एमालेकै कारण चल्न सकेको थिएन। आज पनि 15 मिनट बस्न नपाउँदै बैठक स्थगित भएको हो। प्रतिपक्षी दल नेकपा एमाले बजेटमाथिको छलफलको कार्यसूचीमा प्रवेश गर्न दिएन। एमाले पार्टीभित्रको विवाद समाधान नहुन्जेलसम्म सदन एक कदम पनि अघि बढ्न नसक्ने अडान लिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका 106 जना इन्जिनियर र सब इन्जिनियरहरू पक्राउ परेका छन्। सेवाबाट हटाउन लागेको भन्दै शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्न पुगेका इन्जिनियरहरू पक्राउ परेका हुन्। निषेधाज्ञा जारी रहेको अवस्थामा भिड गरेर प्रदर्शन गर्न पुगेपछि उनीहरूलाई पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अशोक सिंहले जानकारी दिए। भूकम्पपछि पुनर्निर्माण प्राधिकरणमा नियुक्त भएका इन्जिनियर तथा सब इन्जिनियरहरूले आफ्नो करार अवधि थप गर्न माग गर्दै आन्दोलन थालेका छन्। 2 वर्षअघि प्राधिकरणले उनीहरूलाई करार सेवा अवधि थप गरेको थियो। नेपाल समय समाचारमा अब एउटा अन्तर्राष्ट्रिय समाचार। जापानमा फेरि स्वास्थ्य सङ्कटकाल लगाउने सम्भावना रहेको दावी गरिएको छ। जापानका स्वास्थ्य मन्त्री टमुरा नोहिसाले सरकारले फेरि अर्को पटक सङ्कटकाल घोषणा गर्न सक्ने बताएका छन्। उनले कोरोना भाइरसको महामारी अपेक्षित रूपमा न्यूनीकरण नभएमा र टोकियो ओलम्पिकलाई बाधा नपुगोस् भन्ने उद्देश्यले फेरि सङ्कटकाल लगाउन सक्ने शुक्रबार बताए। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि देउबा पक्षका वकिलहरूको बहस सकियो। राष्ट्रपति र प्रधानमन्त्रीले संविधानको हत्या गरेर आफू अनुकूल निर्णय गरेको अधिवक्ताहरूको दावी। आगामी महाधिवेशनमा कांग्रेसका उपसभापति निधि, महामन्त्री कोइराला र नेता सिंह एकै ठाउँमा उभिने, सभापति देउबा सहित शीर्ष नेताहरूसँग छलफल गर्ने तयारी। रूपा सुनारको घटनामा प्रधानमन्त्री ओली मौन बसेको भन्दै कांग्रेसले उठायो प्रश्न। मन्त्री कृष्ण गोपाल श्रेष्ठको व्यवहारले दलित समुदायमा ठूलो चोट पुगेको ठहर। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका इन्जिनियर र सब इन्जिनियरहरू आफ्नो करार अवधि थप गर्न माग गर्दै आन्दोलित, प्रदर्शनमा उत्रिएका 106 जना पक्राउ। र कोरोना संक्रमितको संख्या बढेसँगै जापानमा फेरि स्वास्थ्य सङ्कटकाल लाग्न सक्ने स्वास्थ्य मन्त्रीको चेतावनी। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी पुनः उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।